हामी यो 11वटा बुँदा जुन सहमति भएको छ, यो बुँदा कार्यान्वयन नहुन्जेलसम्म काठमाडौँको गल्ली गल्ली हामी छोड्नेवाला छैनौँ, काठमाडौँको सडक छोड्नेवाला छैनौँ। हामीले पहिला पनि 6 महिनासम्म आफै दिदीबहिनीसँग उठाएको 50-100 रुपियाँले आन्दोलन गर्यौँ। त्यही तरिकाले हामी फेरि पनि काठमाडौँ केन्द्रित गर्छौँ। तपाईँहरू चिन्ता नगर्नुहोस्। आज देशैभरि भ्रष्टाचारको विरुद्धमा आज यो देशलाई नयाँ ढङ्गले परिवर्तन चाहने पार्टीहरूले आन्दोलन गरिरहेको छ। म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, दाजुभाइ दिदीबहिनीहरू, हामी आत्तिनु पर्दैन। वित्तीय माफियाहरू आफै ढलिसकेका छन्। तपाईँहरूलाई के भ्रम छर्छन् त्यो छर्न दिनुहोस्। अहिले पनि कालो सूचीको धम्की दिइरहेका छन् लघुवित्तहरूले। अहिले पनि जग्गा लिलाम गर्ने प्रक्रिया अगाडि बढाइरहेका छन्। यिनीहरूले कालो सूचीको कुरा नगर्नुहोस्। यो गाईघाट बजारको सदरमुकामभित्रको दिदीबहिनीहरू, यो उदयपुरवासीलाई मात्रै एउटा लघुवित्तले कालो सूची लगेर देखाऊ, तिमीहरूलाई हजारौँ मान्छे हामी ल्याएर तिमीलाई कालो मसो दलेर सडकमा यही गाईघाटको मान्छेको तिमीहरूलाई घुमाउनेछौँ। त्यो दिन आउनेवाला छ। तिमीहरूले सपना देखिरहेका छौ। अहिले पनि साना साना दिदीबहिनीलाई आन्दोलनले केही पनि गरेन, ऋण तिर्नै पर्छ, केही हुँदैन, खाएको ऋण तिर्नै पर्छ भनेर तिमीहरू भन्दै जाँदैछौ। तिमीहरूलाई लाज लाग्दैन? आज दिदीबहिनीले थोपा थोपा गरेर राखेको 80,000 बचत छ। निवेदन दिएको 6 महिनामा अरे सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, 6 महिनासम्म उसले निवेदन दिएको छ। समूहबाट बचत गरेको पैसा नपाउने, समूहबाट म निक्लिन्छु भन्दा पनि निक्लिन पाउन्न, रिप्लेसमेन्ट भनेर फेरि पनि अर्को मान्छे सट्टा भर्ना। त्यसै गरी आन्दोलन भइरहेको छ। यिनका आँखा फुटेका छन्, कान फुटेका छन्, अनि कान हुँदाहुँदै आँखा हुँदाहुँदै यिनीहरू बहिरा अन्धा भएर दिदीबहिनीहरू तपाईँको घरमा जानुहुन्छ, यिनीहरू जान्छन्, अनि तपाईँहरू केही बुझ्नुहुन्न, सहेर बस्नुहुन्छ। तपाईँहरूलाई हामीले भन्यौँ यो 11वटा बुँदा हामीले भनेको होइन, नेपाल सरकारले भनेको हो। यो 11वटा बुँदा हातमा राख्नुहोस् अनि आउँछ। तपाईँहरूले हाम्रो सङ्घर्ष समितिलाई बदनाम गर्ने काम गर्छ, हाम्रो आन्दोलनलाई तुहाउने कोसिस गर्छ भने एउटा हातले यो देखाउनुहोस्, दाहिने हातले चर्काउनुहोस्, त्यसको जिम्मा लघुवित्त संस्था विरुद्ध सङ्घर्ष समितिले लिन्छ, अरू कसैले लिनु पर्दैन।